70 वर्ष पुरानो ढुंगेधारा खोतल्दै बालेन काकाकुल काठमाडौँले गुमनाम बनाएको हिटीले नयाँ जीवन पाउँदै।
यो स्थानीयवासीले पुरेको हो घर बनाउने त्यो गराङ गुरुङ, यो अहिलेसम्म पनि यस्तो छ, सब पुरेको।
ए घर बनाउँदाखेरि त्यो बढी भएको सामान ल्याएर फालेर
अत्यन्त राम्रो कुरो हो, यसमा त कुनै अर्को दुविधाको कुरै छैन नि।
लोभिँदै गएको धाराहरूको अब सम्पदाहरू भनौँ न, हाम्रो सम्पदाहरूलाई जोगाएर एउटा ठाउँ दिनु भनेको चाहिँ एउटा राम्रो हो।
चाबेल क्षेत्र भनेपछि पानीको अलि अभावै भएको क्षेत्र हो, खानेपानीको।
पानी त पहिलेदेखि अभावै हो, यो
अनि भएकै पानी यसरी पुर्दै गएपछि कहाँबाट मिल्छ त पानी?
हुन्छ त। अनि त्यही हो, त्यहाँ कत्रो कत्रो धारा थियो, त्यो सबै पुर्यो।
हजुर।
अनि यो पेटी बनाउँदाखेरि त झन् सबै पुर्यो। अनि यो घरबाट स्थानीयवासीको कामले गर्दाखेरि यो खत्तम बनाएको कारण यो।
त्यतिकै चाँडो बन्नुपर्छ, हुनुपर्छ।
यो धारा नै एउटा मूल धारा हो कि यो बजार क्षेत्र सबैले खाने गाग्रीमा पानी पुग्ने ठाउँ हो। यो धाराले चाबेल बजार सबैले चाहिँ खाने पानीको स्रोत थियो। यो नुहाउने, लुगा धुने सबै कुरा थियो।
यसलाई उत्खनन गरेर र फुल्ली युटिलाइज गर्न सक्यो भने यहाँको स्थानीयलाई र बाहिरबाट आउने पनि बाटो हिँडडुल गर्ने पब्लिकहरूलाई पनि धेरै नै टेवा पुग्नेछ।
हामी लगायत हाम्रो सबैको दायित्व हो, हाम्रो सम्पदाहरू अब लोभिँदै गइरहेको छ, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु चाहिँ एउटा राम्रो कुरा हो।
अप्ठ्यारो भिरालो ठाउँमा हो, धेरै वर्षदेखि लुकेर बसेको होइन।
हो
अब 10-15 वर्ष भनेको त एउटा जेनेरेसनै फरक परिसकेको हुन्छ कि नयाँ जेनेरेसन त्यो देखेकै हुँदैन, त्यही भएर उहाँहरूलाई थाहा हुने कुरा पनि भन्नु एकदम।
हो, ग्याप।
स्थानीय निकायमा दल भन्ने हुनु हुँदैन भन्छु। दलविहीन भएपछि मात्रै आँटेको काम चाहिँ जनताको सही काम हुन सक्दो रहेछ। दलले केही न केही लगाम लगाउँछ, काम गर्न दिँदैन।
हजुरको पूर्व वडा सचिव है?
यस म हिजो काङ्ग्रेसको तर्फबाट सदस्य पनि थिएँ है, तर मेरो अहिले अनुभवले त्यो कुरो भन्छ।
ए
परिवर्तन भएको छ नि, धेरै परिवर्तन। पहिला हेरी त खोइ खोलाहरू पनि राम्रो सफा गर्नु भएको रहेछ, एकदम खुसी लाग्छ।
हजुर।
त्यस्तो चाहिँ अब हाम्रो देश सफा हुँदा राम्रो लागिहाल्छ नि हामीलाई।
बालेनजी यदि कुनै पार्टीको हुनुहुन्थ्यो भने यो काम हुन सक्दैन थियो।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्दाखेरि चाहिँ धेरै भिन्नताहरू पाइसकेका छौँ हामीले, धेरै फेसिलिटिजहरू पनि पाइसकेका छौँ।
राम्रै गरिराख्नु भएको छ, देश विकास हुँदैछ अलिकति भए पनि।
दर्शकवृन्द, मेयर बालेन शाहले 2016 सालमा स्थापना भएको चाबहिलको ढुङ्गेधारा खोतल्न सुरुवात गरेका छन्। स्थानीयहरूको लापरवाही र सरकारको व्यवस्थाले हराइरहेको एउटा हिटीलाई पुनर्जीवन दिन बालेन टोली खटिएका छन्। 2 दशक अघिसम्म चाबहिलवासीलाई पानी खुवाइरहेको हिटीलाई सबैले व्यवस्था गरे पनि बालेनको आदेशसँगै यो ढुङ्गेधाराले नयाँ जीवन पाउने पक्का भएको हो।
हामीले मात्र नभएर सरकारको पनि भूमिका हुन्छ त्यसलाई संरक्षण गर्नको लागि चाहिँ। सो बालेन सरले चाहिँ एउटा भूमिकाको रूप खेलेर एउटा नयाँ स्टेप अगाडि बढाउनु भएको छ भने चाहिँ त्यो चाहिँ राम्रो हो, हाम्रो लागि पनि राम्रो हो, हामी सबैको लागि राम्रो हो।
जस्तो यो सम्पदा मात्र नभएर, संस्कृति मात्र नभएर हरेक तवरबाट काठमाडौँमा परिवर्तन गर्न खोजिराख्नु भएको छ मेयर बालेन शाहले।
हजुर
कसरी हेर्नु भएको छ उहाँको काम? काठमाडौँ परिवर्तन भएको छ उहाँ आएपछि?
हजुर, भन्नु पर्यो नि के अरे परिवर्तन भएको छ भनेर, किनभने पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्दाखेरि चाहिँ धेरै भिन्नताहरू पाइसकेका छौँ हामीले, धेरै फेसिलिटिजहरू पनि पाइसकेका छौँ अनि यहाँ राम्रो छ।
अहिले हामी जहाँ उभिएका छौँ त्यसको देउरेपट्टि जुन पुरानो धारा छ त्यसलाई चाहिँ उत्खनन अलिकति भइ नै सकेको जस्तो छ होइन, त्यसलाई सुधार गर्नुपर्ने छ।
हजुर हजुर।
र योभन्दा करिब करिब 200 फिट जति तल पुरानो धारा चाहिँ खास त्यहाँ हो, त्यहाँ थियो।
ए
अनि यो चक्रपथको निर्माणको क्रममा अब यो पेटीसेटी बनाउने क्रममा चाहिँ त्यो पुरिएर अनिखेरि माथिपट्टि अनि एउटा सानो धारो बनेर त्यहाँ चाहिँ पानी जरुवा छ, त्यसलाई प्रयोग गरेर अब यहाँ खानेपानी प्रयोग गरिरहेछन् मान्छेहरूले, नुहाउने पनि गरिरहेछन्, हुने नहुने थाहा छैन है।
हजुर।
अब त्यो बाहेक अब यहाँ कतिले गाडी धुन्छन् आदि इत्यादि गर्छन् भने धेरै ठुलो पानीको सोर्स हो यो। र यो धारा यहाँ हुँदाखेरिमा चाहिँ चायल बजारको खास पानी खाने यही धारा नै हो।
ए
जसो घरमा इनार थियो त्यो बाहेकको यही धारा हो, उतापट्टि पल्लोपट्टि गङ्गाइटी धारा हो। यी धाराहरूले नै पानीको सोर्स पुरा गर्थे त्यति बेला।
अहिले जसरी महानगरपालिका वडाले पुनर्निर्माण धारा पोखरी हिटीहरूको संरक्षणको कुरा गरिरहेका छन्, यो कस्तो छ? ठिक छ यो काम?
यो त अत्यन्त राम्रो कुरो हो, यसमा त कुनै अर्को दुविधाको कुरै छैन नि।
हजुर,
त्यतिकै चाँडो बन्नुपर्छ, हुनुपर्छ। बालेनजी यदि कुनै पार्टीको हुनुहुन्थ्यो भने यो काम हुन सक्दैन थियो।
सक्दैन थियो है।
यस।
तर कतिपयले भन्छन् नि जस्तो दलविहीन भएकाले चाहिँ बालेन शाहले अब आफ्नो खुसी गरे, डोजर चलाए, सार्वजनिक जग्गा कता कता अतिक्रमण।
अनि दलका नेताहरूले किन नगरे त? उहाँले आज गरेको कुरो हिजोको नेताहरूले पूर्ण अधिकार हुँदा किन नगरेको? त्यसरी त्यस्तो कुरो चाहिँ त्यो स्वीकार्य छैन त्यस्तो कुराहरू।
हजुर, समग्र अहिले
जनतालाई सुधार चाहिएको छ, काम चाहिएको छ।
हजुर,
दलको त्यो सिद्धान्त घोकेर संसार चल्दैन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष हुनुहुन्छ विमल कुमार होडा।
यो ठाउँ चाहिँ वास्तव बाङकोट धारा भन्छ यसलाई, बाङकोट।
हजुर
त्यो वास्तवमा पहिला पुरा डाँडा थियो।
हजुर
त्यो मलाई लाग्छ 30 सालभन्दा अगाडि यसलाई चाहिँ रिङ रोड बनाएपछि यो धारा चाहिँ मलाई लाग्छ 16 सालतिर होला हेर्दा यो चाहिँ जनसन्धानबाट स्थानीय यहाँ चाहिँ भक्तनारायण मानन्द यसको अध्यक्ष हुनुहुन्थ्यो, भक्तलाल होडा मेरो हजुरबा कोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर हजुर। ए
सम्पूर्ण विद्यालय विद्यार्थीहरू सबै श्रमदान गरेर बनेको यो धारा नै एउटा मूल धारा हो कि यो बजार क्षेत्र सबैले खाने गाग्रीमा पानी पुग्ने ठाउँ हो।
30 सालमा बनेको?
यो 30 साल, यो त 16 साल, 16 साल 30 सालमा त यो बाटो भयो, रिङ रोड आयो।
अझ अगाडि? ओहो, बाटो 16 सालमा तपाईँको हजुरबाको कोषाध्यक्ष रहेको समितिले बनायो।
त्यसपछि हजुर हो बनायो,
हुन त त्यो जरुवा पानी त त्योभन्दा कति कैयौँ अगाडिदेखि नै थियो होइन?
हजुर थियो। यो पुरा खेती खेत थियो, त्यस बिचमा यो धारा थियो।
हजुर।
यो धाराले चाबेल बजार सबैले चाहिँ खानेपानीको स्रोत थियो, यो नुहाउने लुगा धुने सबै कुरा थियो। त्यसो 30 सालपछि यहाँ यो बनेपछि चाइनिजले यहाँ एउटा चाहिँ पाइपको पाइप छ, तपाईँले हेर्नु होला, अलिक जीर्ण अवस्था भइसकेको छ। त्योभन्दा पहिला यहाँ अगाडिसम्म यो चाहिँ ग्रिन बेल्ट थियो, त्यहाँ पानी आउँथ्यो, राम्रो पानी थियो, त्यहाँ नुहाउने, त्यहाँ पनि नुहाउँथ्यो, यहाँ पनि नुहाउँथ्यो, बजारभरिको नुहाउने।
हजुर
र अब पछि पछि आएर चाहिँ यो खानेपानीको स्रोत भएपछि चाहिँ यहाँ भाँडा बस्नेहरू मान्छे बढी यहाँ चाहिँ यो प्रयोग गर्ने, अहिले पनि देख्नु होला, अहिले पनि प्रयोग गरिरहेछ।
हजुर। हजुर हजुर
तर यसलाई चाहिँ हामी वडामा आएपछि यसलाई कसरी यो स्रोत संरक्षण गर्ने, रातभरि पानी गइरहेछ, यत्रो पानीको अभाव हुने ठाउँमा यसलाई तिनवटा धारालाई कसरी एकीकृत गर्न सक्छौँ भनेर हामीले यसलाई चाहिँ बाङकोट धारा भन्छ यसलाई।
हजुर। ओहो।
अनि यता सँगै यता गणेश धारा, माथि अझ अर्को धारा छ, थुप्रै धारा छ यहाँ, भैरव हिटी, गङ्गा हिटी, बा हिटी लगायत थुप्रै धारा छ।
ओहो। हजुर
धाराको अहिले करिब करिब 10, 12, 15वटा धाराहरू हामीले चाहिँ 15-20वटै धारा चाहिँ हामीले खोज्यौँ। कतिमा घर पनि बनिसकेको छ, त्यसलाई पनि हामी अध्ययन गर्दैछौँ।
हजुर।
अब जहाँ जहाँ धारा छ त्यसलाई चाहिँ हामीले अध्ययन गर्नलाई एउटा डिपिआर गरेर यहाँ चाहिँ राम्रो धारा, ढुङ्गे धाराको एउटा स्वरूप बनाउँछौँ र यहाँ रिजर्भ भएर पानी पनि छ, रातभरिको पानी सङ्कलन गर्छौँ। त्यसलाई कमसेकम पिउनुयोग्य बनाएर हामी राख्छौँ। पानी पँधेरो भन्ने जुन आइरहेको छ अहिले, एटिएम वाटर पनि आइरहेको छ, त्यो पनि हामी गरिरहेको छौँ।
धेरै नै फोर्स लगाएर खन्न नि नमिल्ने, बिस्तारै गर्नुपर्ने अब भएको कारणले अलिकति टाइम लाग्ने भयो, 2-3।
ओहो, त्यो चाहिँ किन सर, भित्र असर पर्ला भन्ने?
त्यसको अलरेडी इस्टाब्लिस स्ट्रक्चर छ त्यहाँ होइन, पहिल्यै भइसकेको।
हजुर।
हामीले त्यसलाई खन्दाखेरि त्यसको पहिलाको स्ट्रक्चर चाहिँ नबिग्रियोस् नटुटोस् भन्ने हिसाबले चाहिँ बिस्तारै नै खोतल्न खोजिरहेको छौँ।
भनेको 3-4 दिनमा चाहिँ यहाँको धोबी धारा फेरि देखिनेछ।
देखिनेछ भन्ने हामीलाई पूर्ण विश्वस्त छौँ अहिले।
एज अ स्टुडेन्ट चाहिँ हाम्रो सबै कुराहरू उद्धार हुँदै गइरहेछ, राम्रो हुँदैछ, तर विदेश जाने प्रक्रियालाई चाहिँ मध्यनजर गर्दै यसमा पनि हाम्रो केही भूमिकाहरू गयो भने चाहिँ नेपाल विकास हुन धेरै टाइम लाग्दैन भन्न चाहन्छु।
अत्यन्त राम्रो छ। मलाई त उहाँसँग एकचोटि भेट्ने इच्छा छ। सुनधाराको बारेमा मेरो छुट्टै धारणा छ, म भेट्न चाहन्छु यदि मिल्छ भनेदेखि सुनधाराको लागि।
ए हो, सुनधारा होइन? हुन त अहिले धरहरा पुनर्निर्माणको।
यस आज बिहानै पनि म सुनधारा घुमेर आएँ है, त्यहाँ मैले सुनधारामा पानी झर्ने सम्भावना देखेको छु।
हजुर हजुर।
उहाँले के स्टडी गर्नुभएको छ थाहा छैन मलाई है, म बाहिर बस्दै सक्छ यदि यति जति भने सहिलोसँग सक्छ।
ए सुनधारामा पानी झर्न सक्छ? हजुर।
धाराको लागि चाहिँ मैले आफैले पाइप हाल्नु लाएर ऊ त्यहाँ रसिरहेछ नि, त्यहाँ सानो पाइप रसिरहेछ।
हो,
अनि त्यहाँ
भनेको यही पानी हो, यही धोबी धारामा आउने पानी हो त्यो?
यही पानी हो, ऊ त्यहाँ अहिले यहाँ आउँदैन, छैन, ऊ त्यहाँ उतापट्टि रसिया छ नि त।
ए अहिले आउँदैन। त्यो धारालाई चाहिँ उता लगेर प्रयोग गर्नुभयो।
जीर्ण भयो, यो सिद्धियो। अब यहाँबाट अब कति आउँछ, बनाएर त केही फरक पर्दैन। ढुङ्गाको यस्तो धारा, यस्तो यस्तो धारामा एकतिर यस्तो भाँचिया छन् है, त्यो जम्मै पुर्यो कि स्थानीयवासीले घर बनाउँदा बनाउँदा
त्यो पुरियो अनि तपाईँले चाहिँ त्यो पानी आउने धारालाई उतापट्टि लगेर फेरि प्रयोग गर्न मिल्ने बनाइदिनु भयो।
उतापट्टि लगेर अनि त्यो
अहिले पाइपमै आउँछ होला होइन?
पोलिथिन पाइप छ त्यहाँ, अनि त्यहाँ ऊ गर्नुलाई यही धारा बनाउनुलाई चाहिँ त्यहाँ सफा मात्रै हुन्छ, पानी चाहिँ जाँदैन होला बाबु, जाँदैन।
ए अब छ नि सर, अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ अब देखि पनि राख्नु भएको छ, अब यसलाई उत्खनन गर्नु पर्यो, अब फेरि प्रयोगमा ल्याउनु पर्यो धोबी धारा।
हा
यसले चाहिँ सम्पदा पनि बचाउँछ अनि पानीको पनि अलिकति अभावलाई चाहिँ यसले पूर्ति गर्छ भनेर काम गरिरहेको देखेका छौँ।
हो राम्रो कुरा, राम्रो हो, राम्रो कुरा हो।
ठिक छ यो? अब धोबी धारा फेरि आउने भयो तपाईँको घर अगाडिको।
होइन, धोबी धारा त आउला, तर अब त्यहाँ यो अवस्थामा यो पानी चाहिँ अब विलिन हुँदै गएको छ। अब कतैबाट चाहिँ अब खानेपानीको पानीबाट जोइन गरेर आयो भने मात्रै हो होइन।
हजुर हजुर।
खानेपानीको जोइन भएन भने त आउला जस्तो लाग्दैन मलाई।
ए होइन, त्यो व्यवस्था गर्ला नि त, त्यो अब खानेपानी अथवा ओडाले अथवा महानगरले त्यसको व्यवस्था गर्ला।
पानी सुक्यो क्या ऊ त्यहाँ आया गर्लान् गर्लान्। अनि भयो फेरि अब अहिले अब
तर अब यसरी यो सम्पदा अथवा यो धोबी धारा फेरि 15 वर्ष 16 वर्ष 20 2 दशकदेखि फेरि खुल्दै गरेकोमा चाहिँ खुसी हुनुहुन्छ नि बा?
धेरै खुसी नि, धेरै खुसी हो।
ठिक छ यो महानगरपालिका काम?
अब महानगरले गरेको राम्रो कुरा अब नकार्न हामीले मिल्दैन, जनता सबै मिल्नै पर्छ, सहयोग गर्नु पनि पर्छ होइन।
हो।